मान्छेका समस्या अनेक हुन्छन्, थरी थरीका समस्या, शारीरिक, मानसिक, आर्थिक, राजनैतिक, सामाजिक, पारिवारिक, व्यावहारिक, नाम थुप्रै होलान्। र ती सबै समस्याको केन्द्र बिन्दुमा आउने हो भने there is only one center. त्यो सेन्टर आफ्नै मन हो। त्यसकारण भगवान कृष्णले मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष भनेका हुन्। मनलाई यदि हामीले आफ्नो नियन्त्रणमा राख्न सक्यौँ भने यी सारा समस्यालाई एकैचोटि सम्बोधन हुन्छ, चाहे त्यो आर्थिक होस्, सामाजिक होस्, पारिवारिक होस्, राजनीतिक होस्, कुनै पनि समस्या, because mind is the center of everything. अतः दुःख कहाँबाट आउँछ चेक गर्नुहोस् मित्र। जब तपाईँ दुखी हुनुहुन्छ, जब तपाईँ पीडित हुनुहुन्छ, जब तपाईँको जीवनमा थुप्रै कन्फ्युजनले घेरिरहेका हुन्छ, त्यो बेला एकचोटि चेक गर्नुहोस्, तपाईँको मन सबभन्दा बढी चञ्चल भइरहेको हुन्छ। चाहे तपाईँ कन्फ्युजनमा गइरहेको बेलामा होस्, या तपाईँ साह्रै दुःख मनाउ गरिरहनु भएको बेला होस्, या तपाईँलाई कसैले धोका दिएको एहसास भइरहेको बेला होस्, या तपाईँ जुन दिन म बाँच्नै मन पर्दैन, म बाँच्दिनँ भनेर ओहापोह यानि उतार चढाव भइरहेको बेला होस्, चेक गर्नुहोस्, तपाईँको मन सर्वाधिक चलायमान भइरहेको हुन्छ त्यो बेला। यथार्थ यो हो मित्र कि जति बढी मन चल्छ त्यति बढी दुःखको एहसास बढ्छ। र यसको उल्टो पनि सत्य हो कि जति मन कम चल्छ त्यति आनन्दको नजदिक पुग्छौँ हामीहरू। अथवा जुन बेला तपाईँलाई सुख भएको त्यो अनुभूतिलाई याद गर्नुहोस्, या तपाईँ प्रेयसीसँग भेटिरहेको बेलामा होस्, या तपाईँले हिमाललाई हेरिरहनु भएको बेला होस्, या तपाईँलाई सबभन्दा मन परेको खानाको अगाडि बसेर वाउ भनिरहेको बेला होस्, या तपाईँलाई कुनै चिट्ठा परेको बेला होस्, या कसैले तपाईँलाई तारिफ गरिरहेको बेला होस्, यी सबै अवस्थामा तपाईँ खुसी हुनुहुन्छ अनि यी सबै अवस्थामा तपाईँको मन सबभन्दा कम चञ्चल भइरहेको हुन्छ। Very simple. सुखमा मन कम चल्छ, दुःखमा मन ज्यादा चल्छ। यथार्थ त यो हो कि मन ज्यादा चल्नुको नामै दुःख हो र मन कमभन्दा कम चल्नुको नाम सुख हो। साइन्टिस्टहरू, कलाकारहरू, दार्शनिकहरू, आध्यात्मिक मान्छेहरू जब उनीहरू आफ्नो कर्ममा लागिरहेका हुन्छन्, आफ्नो क्षेत्रअनुसार उनीहरूको मन एउटा बिन्दुमा टिकिरहेको हुन्छ, त्यहाँबाट दायाँ बायाँ जाँदै जाँदै। यसलाई उदाहरण स्वरूप, वैज्ञानिक उदाहरण स्वरूप सम्झाउनु पर्यो भने अहिले यो रातिको बेला सबैको घरमा बत्ती बलिरहेको छ, म पनि बत्तीको मुनि छु। यो बत्ती भनेको के हो? यो बत्ती जुन बलिरहेका छन् यिनीहरू बलेको किन देख्छौँ त भन्नाले बत्तीबाट फोटोन्स, प्रकाशका कणहरू फैलिरहेको हुन्छ चारैतिर। चिमबाट प्रकाशका कणहरू फ्याँकिरहेका हुन्छन्, दायाँबाट, बायाँबाट, अगाडिबाट, पछाडिबाट, चारैतिरबाट फोटोन्स यसरी आइरहेको हुन्छ, फैलिरहेको हुन्छ। त्यसकारण हामी उज्यालोमा छौँ, उज्यालो देखिरहेका छौँ। यो लाइटको कुरा। अब यहाँहरूले सुन्नुभएको शब्द लेजर बिमको कुरा गर्दैछु म। लेजर बिम पनि बत्ती नै हो, लाइट नै हो। र यहाँले यो पनि सुन्नुभएको होला कि लेजर बिमले अचेल अपरेसन गर्ने काम गर्छ। Can you imagine? त्यो लाइटै हो, त्यसले बिना चक्कु बिना छुरी सर्र शरीरलाई चिर्दिन्छ, काटिदिन्छ। Can you imagine? लाइटले वस्तुलाई काट्नु, लाइटले अपरेसन गर्नु, त्यही त laser operation. Now the question is, यो बेला हाम्रो मनमा यो प्रश्न उठ्दो हो, कसरी लाइटले या लेजरले अपरेसन गर्न सक्छ या काट्न सक्छ, जबकि यो लाइट, यो सामान्य जुन लाइट छ त्यसले काट्न सक्दैन। त्यसले काटेको भए फेरि कोही पनि मान्छे बचेको हुँदैन फेरि, किनकि सबै लाइट मुनि छन्। अब यसको जवाफ सुन्नुहोस्। यो लाइटमा, सामान्य लाइटमा प्रकाशका कणहरू, फोटोन्सहरू चारैतिर फैलिएर आएको छ, त्यसकारण यसले केही पनि काट्न सक्दैन। तर लेजर बिममा यही फोटोन्सहरू जो चारैतिर अनगिन्ती सङ्ख्यामा आइरहेका, जो क्वान्टा, जसलाई मात्रा क्वान्टा भनिन्छ, त्यो क्वान्टा एकपछि अर्को मसिन गनबाट निस्केको गोली जस्तै त एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को लाइन कसेर आउँछ। ती फोटोन्सहरू एकपछि अर्को लाइन कसेर आउँदा त्यसले पावर गेन गर्छ, त्यसले मोमेन्टम गेन गर्छ र त्यसले काटिदिन्छ। हेर्नुहोस् है, प्रकाशले काट्न सक्दैन, तर त्यही प्रकाशका फोटोन्सहरू सिलसिलाबद्ध रूपमा एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा यदि निस्कन थाल्यो भने त्यो पावर बन्छ। मन पनि त्यस्तै हुन्छ। यो उदाहरण मैले मनको लागि दिँदैछु, किनभने सामान्य मान्छेले घरबार त चलाइरहेकै हुन्छ सबैले, सबैका पति पत्नी होलान्, सबैका छोराछोरी होलान्, सबैको आफ्नो एउटा संसार छ, दुनियाँ छ, चुलो जलिरहेकै छ, लुगा धोइएकै छ, खाना खाइएकै छ, एउटा संसार त सबैले चलाइरहेको छ। तर त्यो संसारको स्तर भनेको यति न्यून हुन्छ, उसँग एक्स्ट्रा खर्च गर्नलाई पैसा पनि हुँदैन। ऊ जुन राष्ट्रमा बसेको हुन्छ त्यो राष्ट्रको कुनै पनि पत्रिकाले उसको नाम छाप्दैन। ऊ जुन राष्ट्रमा बसिरहेको हुन्छ त्यो चाहे अमेरिका होस् नेपाल होस्, उसको मुहार टेलिभिजनले कहिल्यै देखाउँदैन, उसको नाम रेडियोले कहिल्यै उच्चारण गर्दैन। ऊ हुनु र नहुनु बराबर हुन्छ, किनकि परिवार त चलाइरहेकै हो नि। किनकि उसको मनको शक्ति चारैतिर फैलिरहेको छ यो प्रकाश जस्तै, त्यसबाट चुलो त बलिरहेको छ, जिन्दगी पनि चलिरहेको छ, तर त्यसबाट शक्ति उत्पादन भएको हुँदैन, त्यो प्रकाशमा आइरहेको हुँदैन। एकचोटि विचार गर्नुहोस्, जति पनि पावरफुल मान्छे अहिले पनि रेडियो हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, पत्रिका पढ्नुहोस्, झन्डै 95% मान्छे त्यसमा आउँदै आउँदैन, त्यही 5% घुमेर बसेको हुन्छ त्यो 50 वर्ष अगाडिदेखि। किनभने यिनीहरूले आफ्नो मनको शक्तिलाई लेजरको रूपमा परिणत गर्न सिकेका हुन्छन्। उनीहरूले एउटै चिजमा यसरी लागे गर्छ, त्यसकारण त्यो मन उनको तिखो भइसकेको हुन्छ, त्यो लाइटबाट लेजर बनिसकेको हुन्छ। भेरी सिम्पल कुरा, धेरैपल्ट दिएको उदाहरण फेरि मैले पैँचो लिनु पर्यो भने, सापट लिनु पर्यो भने, सिम्पल भाषामा सफल मान्छे र असफल मान्छे फरक नै के हुन्छ भने सफल मान्छेसँग इतिहास हुन्छ, असफल मान्छेसँग इतिहास हुँदैन। सफल मान्छेले आजभन्दा 20 वर्ष अगाडि जे गर्दै आए त्यही कामलाई अझ राम्रो ढङ्गमा आज पनि गरेको हुन्छ। 15 वर्ष अगाडि जे गर्दै रहे आज पनि त्यही गरेको हुन्छ, तर त्योभन्दा राम्रो ढङ्गमा। असफल मान्छेले 5 वर्षमा 50वटा काम भ्याउँछ। 2 महिना एक ठाउँमा काम गर्छ, 4 महिना एउटा कुरा सिक्छ, 2 वर्ष एउटा देशमा बस्छ। उसले धेरै कुरा जोडेको हुन्छ, उसको ऊर्जा धेरैतिर फैलिएको हुन्छ, ऊ लेजर बिम बन्न सकेन। त्यसकारण उसको भ्यालुज एउटा सानो परिवार चलाउनलाई, मुस्किलले जिन्दगी बाँच्नलाई बस त्यसमा सीमित हुन्छ। अब फेरि फर्कौँ मनमा। त्यसकारण त्यो सफल मान्छे जससँग सफल जीवन छ र जससँग सफल जीवन छैन, फरक यति हो कि सफल मान्छेले आफ्नो मनलाई एउटा विषयमा केन्द्रित गर्ने कला सिकिसकेको हुन्छ। उसको मन विचलितै हुँदैन। उसले एउटालाई हेऱ्यो भने अर्कोलाई हेर्नै हेर्छ, त्यो उसले ट्रेन गरिसकेको हुन्छ मनलाई। त्यही त लेजर बनेको, त्यही त पावर बनेको। त्यसकारण उसलाई सबैले चिन्छ। यद्यपि उसले कसैलाई नचिन्न सक्छ, तर धेरैलाई नचिन्न सक्छ, तर सबैले उसलाई चिन्छ, किनकि उसले ट्रेन गरिसकेको छ मनलाई एउटा विषयमा एकाग्रित गर्नु, एउटा विषयमा। अनि एउटा विषयमा मनलाई एकाग्रित गर्न जान्यो भने चाहिँ नि आवश्यक परेको बेलामा जुनै विषयमा पनि गर्न सक्ने हुन्छ। यो बडो गजब हो। र यसको उल्टो पनि सत्य हो, जसले आफ्नो कुनै पनि विषयमा विषय बनाएकै हुँदैन, उसले मन एकाग्र गरेकै हुँदैन। उसको मन 2 मिनट यता जान्छ, 4 मिनट उता जान्छ, 5 मिनट उता जान्छ। अब वैज्ञानिकहरूको स्ट्याटिक्सलाई नै साक्षी मान्ने हो भने सामान्य मान्छेको मनमा 24 घन्टामा यदि अमेरिकन स्ट्याटिक्स र अमेरिकन पिपुलहरूको कुरा मान्ने हो भने 7200 पटक सेक्सको बारेमा विचार आउँछ। 24 घन्टामा मान्छेले 50 देखि 70 हजारवटा विचार गर्छन् अमेरिकन स्ट्याटिक्स अनुसार। त्यसमा 7000 भन्दा बढी पटक ऊ सेक्सको बारेमा सोचिरहेको हुन्छ। अब यो सोच्ने मात्रै हुँदैन, त्यसपछि पत्रिका किन्छ, त्यसपछि नेट खोल्छ, त्यसपछि मान्छे कहाँ धाउँछ। अरे यार, बर्बादीको कहानी यसरी सुरु हुन्छ। त्यसकारण हामीले एउटा गजबको कुरा के बुझ्नुपर्छ भने मान्छेको मन जब एउटा विषयमा केन्द्रित हुने कला उसले सिक्यो भने, विषय रह्यो भने उसले त्यही कुरा भोलि अर्को ठाउँमा पनि केन्द्रित गर्न सक्छ। उदाहरणको लागि मेरो एउटा व्यवसाय छ, म चित्रकार हुँ। मैले चित्रकला बाहेक दायाँ बायाँ हेरिनँ भने, नहेरिकन चित्रकलामा डुब्न सकेँ भने एउटा त त्यो ज्ञान बनेर आउँछ, त्यो ज्ञान बेचेपछि पैसा बनेर आउँछ। र अर्को कुरा, भोलि मैले आफ्नो छोरा छोरीलाई हुर्काउनु पर्यो र उसलाई फोकस गर्नु पर्यो भने पनि त्यो मैले कलामा फोकस गरेको मेरो जुन अनुभव र अनुभूति छ नि, जसबाट मैले महान कलाको उत्पादन गरेँ, मैले महान छोराछोरी उत्पादन गर्नलाई पनि लगानी गर्न सक्छु। त्यही कुरा प्रियतम प्रेयसी जे नाम दिनुहोस्, मैले जहाँ लगानी गर्नुपर्ने हुन्छ नि मसँगको पुँजी, मान्छेसँगको पुँजी भनेको एकाग्रता गर्ने ताकत हो। जहाँ एकाग्रता गर्छौँ त्यो चिजको विकास हुन्छ। तर जब मन एकैपल्टमा धेरै खोज्छ, एकैपल्टमा धेरै खोज्यो भने त्यो मन छिटो डुब्छ। एउटा मान्छे जहाजमा गइरहेको थियो, उसँग अर्को पनि साथी थिए। साथी चाहिँ कस्तो परेछ, अलिक खुस्केको परेछ, तर संयोगवश एउटै जहाजमा एउटै डुङ्गामा अचानक उसले देखेछ, ए ए हामी डुब्न लाग्यौँ, किनकि डुङ्गा प्वाल परिसकेको थियो, त्यहाँबाट पानी ब्र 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 डुङ्गामा पानी भर्न थाल्छ। अनि त्यो अलिअलि खुस्केको साथीले के भन्यो भन्नाले, चिन्ता लिनु पर्दैन, त्यो पानी आएको अघिदेखि मैले हेर्दै थिएँ क्या, अनि यो पानी यहाँबाट निस्किएकोले यसलाई बाहिर पठाउनलाई मैले यता पनि प्वाल पारिदिएको छु भन्छ। धेरै प्वालले तपाईँलाई डुबाउँछ छिटो। मन पनि यस्तो। जिजसले एक ठाउँमा अद्भुत वचन भने, तिमीले दुईवटा मालिकलाई एकैचोटि सेवा गर्न सक्दैनौ, यो भ्रममा नबस। तिमी दुईवटा मालिकलाई एकैचोटि सेवा गर्न सक्दैनौ। एउटा मालिकलाई सेवा र अर्कोलाई पनि सेवा गर्यो भने तिमी व्यभिचार गर्दैछौ। You can do one thing at a time. श्रीमतीलाई एकैचोटि खुसाउन खोजे जस्तै हुन्छ। यो तिम्रो लोभी मन हो र यो लोभी मनले तिमीलाई डुबाउँछ छिटो। एउटा प्वालले तिमीलाई डुबाउन सुरु गर्यो, अर्को पनि खोज्यो भने छिटो डुब्छौ तिमी। अरे यार, डुब्नलाई एउटै काफी हुन्छ, अर्को खोज्यो भने तिमी छिटै डुब्छौ। त्यसैले यसलाई आध्यात्मिक भाषामा जोडेर मैले जोड दिएर भन्नु पर्यो भने मलाई लाओत्सेको याद आउँछ। त्यो प्रातः स्मरणीय व्यक्तित्व, जिन्दगीभर भैँसी चढ्नुमा धन्य ठाने आफूलाई। प्रधानमन्त्री हुने अफर आयो, भैँसी चढ्दा चढ्दै उनले तिरस्कार गरिदियो, मलाई भैँसी चढ्नुमा जुन आनन्द छ, तिम्रो प्रधानमन्त्री हुनुमा त्यो आनन्द म पाउन सक्दैन। जाऊ। यस्ता पनि मान्छे जन्मिए यो धरतीमा, यही त्यो पनि चीनमा नजिकै। यो कहानी बडो अनौठो छ। लाओत्से भैँसी चढेर मस्तीमा हिँडिरहेका थिए। राजाको मान्छे आएर भने, हजुर यो देशको सबभन्दा बुद्धिमान मान्छे भन्ने राजाको कानमा पर्यो, हजुरलाई प्रधानमन्त्री बनाउँछु भनेर मलाई यो सूचना दिनको लागि हजुरलाई पठाए, हजुर समक्ष पठाएको छु, के छ खयाल? लाओत्सेले भने, हेर त्यहाँ त्यो पोखरीमा के छ, त्यहाँ त्यो कछुवा चाहिँ हिलोमा पौडी खेलिरहेको थियो, अलिअलि हिलो अलिअलि पानी, हिलोमा पौडी खेलिरहेको कछुवा। यो कछुवालाई सुनको पिँजडामा आऊ बस भन्यो भने ऊ खुसी हुन्छ कि दुखी हुन्छ भन्? निश्चय पनि दुखी हुन्छ, किनकि सुनसँग उसलाई मतलब हुँदैन, सुनमा उसलाई आनन्द हुँदैन, उसको स्वभाव त पानी र हिलोमा खेल्नु हो। तिम्रो राजालाई पनि त्यही भनिदियो कि म सुनको पिँजडामा कैद हुन चाहन्न, किनकि मलाई भैँसीमा जुन मस्ती छ त्यो सुनमा चाहिँ शास्ति हुन सक्छ। किन इमेजिन, त्यस्तो मान्छे पनि जन्मन्छन् धरतीमा कहिलेकाहीँ, किनकि जसले आफूभित्र त्यो मस्ती पायो नि उसलाई अरू चिज केही पनि चाहिँदैन। न्युटनको बारेमा अब यो साइन्टिस्टको कुरा, यो दार्शनिक भयो, अब साइन्टिस्टमा आउँ। न्युटनले एक दिन आफ्ना साथीलाई खाना खानको लागि बोलाएको थियो। अब उनी ल्याबमा थिए, टाइम दिएको 12 बजे। न्युटन चाहिँ ल्याबबाट निस्केको होइन, वैज्ञानिक न हो। अनि उसलाई के लाग्यो त भन्नाले, अब साथी ल्याबमा छन्, यसको भरोसा छैन, खाना पाकेकै अवस्था छ, म खाएर जान्छु भनेर खाना निकालेर खाएर थाली छोडेर गएछन्। न्युटनलाई कुन बेला ल्याबको काम टुङ्ग्यो, बल्ल होस आयो, ए मैले त खानै खाएको छैन। बाहिर आएर यसरी हेर्छ, थाल देख्छ, हे तेरी कहिले खाना खाएकै मैले बिर्सिसकेँ, खाएको रहेछ भनेर फेरि छिर्छ। साथीलाई बोलाएको त भुसुकै बिर्स्या। त्यसकारण वैज्ञानिकहरूलाई अक्सर भुलक्कड भन्छौँ नि, भुलक्कड होइन, यो गलत शब्द हो। उनीहरू एक ठाउँमा यसरी कन्सन्ट्रेटेड हुन्छ, दायाँ बायाँ बिर्सिन्छ, त्यसलाई हामी भुलक्कड भन्छौँ। थोमसको बारेमा त सुनेको यहाँसम्म छु, जसले चिमको आविष्कार गरे, बिजुली अड्डामा पैसा तिर्न लाइन बसेका थिए अरे, सुनेको भएकोले, पढेको होइन सुनेको। पालो आयो, हजुरको नाम के हो भनेर भनेछन्, नामै बिर्सिए अरे आफ्नो, ए मेरो नाम के हो? Can you imagine it? नाम बिर्सिरह्यो आफ्नो, ए मेरो नाम के हो थाहा छैन मलाई नाम। दायाँ बायाँ हेर्छ, उसलाई चिन्ने त मान्छे, अब चिमै उसले आविष्कार गरेको, ओ थोमस थोमस भनेर हात मिलाउन आउँदा ए थोमस रहेछ म, थोमस भन्छ। अनि यस्तोलाई हामी के भन्छौँ? भुलक्कड हुन्छन् वैज्ञानिकहरू। भुलक्कड होइन, कन्सन्ट्रेटेड एक ठाउँमा यति डेप्थमा जान्छ कि दायाँ बायाँको दुनियाँ उसले पुसुक्कै बिर्छ। That's the power of concentration. र त थोमस र त न्युटन, र त लाओत्सु। अलिकति फरक कुरा भन्नुपर्छ मैले, किनकि साइन्टिस्ट र दार्शनिक मुक्त पुरुष फरक छ। साइन्टिस्टले ध्यान एक ठाउँमा एकाग्र गर्छ, त्यसले पावर जेनेरेट गर्छ, त्यो कुरा भनिसकेँ। दार्शनिकहरूले ध्यान एकाग्र गर्नुपर्ने बेलामा गर्छ, नगर्नुपर्ने बेलामा ऊ मनातीत, विचारातीत भएर बाँच्दिन्छ, बियोन्ड the माइन्डमा बाँच्दिन्छ। अनि यो प्रातः स्मरणीय व्यक्तित्व लाओत्सु, उनले भनेको त्यो कुरा म जहिले पनि सम्झने गर्छु। When you walk, don't be a walker, be walking. When you eat, don't be an eater, be eating. यानि तिमी कर्ता नबन, तिमी कर्ममा हराऊ। हिँड्दाखेरि तिमी हिँडाइ बन, नाच्दाखेरि तिमी नचाई बन, नर्तक होइन, नर्तक त अहङ्कार हो, नचाइमा अहङ्कार हुँदैन। यो बियोन्ड the कन्सन्ट्रेसनको कुरा हो, यो बियोन्ड the concentration. अब हेर्नुहोस् है, सामान्य मान्छेको हकमा मन भाँडिन्छ, दुःख बढ्छ। सफल मान्छे, शक्तिशाली मान्छेहरूले शक्ति उत्पादन गर्छ, आनन्द उत्पादन गर्छ कन्सन्ट्रेसनबाट। र मुक्त पुरुषहरूले, इनलाइटन बिइङ्सहरूले चाहिएको बेलामा कन्सन्ट्रेसन गर्ने र नचाहेको बेलामा बियोन्ड the माइन्डमा मस्तीमा बाँच्ने। हेर्नुहोस् है, पुग्नुपर्ने त यही हो। फेरि लाओत्सुमा जहाँ कि प्रधानमन्त्री बन आऊ भन्दाखेरि चाहिँदैन भन्न सक्ने ताकत जुन दिनमा आउँछ, जिन्दगी यो धरतीमा आएको सार्थक भयो भनेर बुझ्नुपर्छ। जुन दिनमा प्रधानमन्त्री बन्न आऊ भन्दा पनि चाहिँदैन भनेर भन्न सक्छौँ नि हामीले, त्यो बेला मात्रै बुझ्नुपर्छ म यो धरतीमा आएको सार्थक भयो, किनकि अब मलाई केही पनि चाहिँदैन, म जे छु काफी छु, म जे छु प्रशस्त छु, बस। अब फेरि यो कुरालाई रिक्याप गर्छु। मैले ओम उच्चारणबाट सुरु गरेँ आज। किन त भन्नाले मान्छेलाई दुःख हुनुको कारण के हो? शरीरमा केमिकल चेन्ज हुनु, स्ट्रेस हर्मोन बढ्नु, याद राख्नुहोस् यसलाई। आनन्दको कारण के हो? केमिकल, एन्डोर्फिन्स जस्ता केमिकलहरू रिलिज हुनु। दुःखबाट मुक्त हुनलाई संसारमा करेक्सन गर्नुपर्छ? पर्दैन। के गर्नुपर्छ? भित्रको केमिकल, पोजिटिभ केमिकल निस्कनुपर्छ। संसार जेसुकै होस् केही पनि फरक पर्दैन, संसार जेसुकै होस् केही पनि फरक पर्दैन, मात्र भित्रको केमिकल पोजिटिभ हुनु पर्यो। यसले साथ दियो भने दुनियाँले तिरस्कार गरे पनि तिमी खुसी हुन्छौ, यसले साथ दिएन भने दुनियाँले हाई हाई भन्दा पनि मान्छेले गोली ठोकेर संसारबाट बाई बाई गरेका छन्। कति ठुला ठुला मान्छे, मर्लिन मुनरो जस्ता, कर्ट कोबेन जस्ता कलाकारहरूले, वेस्लर जस्ता विश्वविख्यात लेखकहरूले, किन इमेजिन it, आत्महत्या गरेर मरे, किनकि दुनियाँले हाई हाई गरिरहेकै बेलामा मरे। यस्तै मान्छेहरूको लागि एउटा उर्दूमा गजलको एउटा टुक्रा छ, बडे शौक से जमाना सुन रहे थे तुझे, बडे शौक से जमाना सुन रहे थे तुझे, तुम ही सो गए कहानी कहते कहते। जस्तै कथा सुनिरहन्छौ नि, त्यो कथा, ओहो बाजेले कथा आज गजब भन्यो, अब अझ कस्तो आउँछ कथा आउँछ भन्दा भन्दै मान्छे रात काटेर चाहिँ सुनिरहेको थियो, तर त्यो भन्ने मान्छे सुतिदियो भने त गयो नि। बडे शौक से जमाना सुन रहे थे तुझे, वैज्ञानिक होस्, दार्शनिक होस्, कोही पनि मान्छेले त चाहिरहेको हुन्छ, पत्रिकाले खोजिरहेको हुन्छ, टेलिभिजनले देखाइरहेको हुन्छ, मान्छेले खोजिरहेको हुन्छ त्यो मान्छेलाई, तर ऊ गोली ठोकेर गयो भने जमाना सुन रहे थे तुझे, तुम ही सो गए कहानी कहते।